हाम्रो चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो हुन्छ, कति कति जान्छ दिनमा, कसरी हामी लान्छौँ, कतिको हामी खर्छौँ भनेर हजुरहरूलाई देखाइरहेको छौँ।
हेलो बुढाको अचार खाने दिदीहरू, यता हेर्नुहोस्, यता मायालाई हेर्नुहोस् न।
तर पनि आज चाहिँ विशेष गरी हाम्रो बुढाको अचारको मात्रै भ्लग आउँदैछ।
यस, हामी रेडी छौँ हेर्नलाई।
हामी चाहिँ किनभने आज चाहिँ भ्याउँदैनौँ साथीहरू है, अनि त्यही भएर हामीले के अरे प्याकिङ गरेको ओरेको हामी अब जस्तो यो चाहिँ हाम्रो बफ अचार हिजो बनेको भने अहिले चाहिँ हामी अब यसरी लेबल लाउने होइन।
हुन्छ। अह अँ ओ
अनि यो लेबल लाएर चाहिँ हाम्रो अल ओभर नेपालको मात्रै छ, युके र हङकङको चाहिँ हाम्रो भोलि प्याक हुन्छ, भोलि पनि भ्लग ल्याउनेछु।
अँ ओके,
यो चाहिँ हाम्रो नेपालमा कति कति जाँदैछ भने हजुरहरूलाई म देखाउँछु।
देखाउनु देखाउनु।
अनि सो हजुरहरूले यति धेरै माया गर्नुभएको छ, बुढाको अचारलाई सपोर्ट गर्नुभएको छ, हाम्रो सानो बिजनेसलाई एकदम हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
अलवेज माया गर्छौँ, सपोर्ट पनि हुन्छ।
यो चाहिँ अब हामीले धेरै मेहनत गरेर मिठो बनाएर पठाइदिएका छौँ।
त्यो सबैले कहाँ बुझ्छ त।
के कस्तो लाग्छ हजुरले म्यासेज गरेर भनिदिनु होला, केही कमी कमजोरी हामीले सुधार्न पाउँछौँ।
हुन्छ, ओके।
आज अनु भेन्डरमा हाल्दै हुनुहुन्छ, बाबुहरू यता प्याकिङ गर्दै हुनुहुन्छ, सबैजना कामको जारी छ साथीहरू।
अह
अनि हाम्रो चिकन अचार फेरि सक्यो, चिकन अचार चाहिँ हाम्रो बनिँदैछ बाहिर, अहिले अझ त्यहाँ पनि देखाउँछु।
अह अँ हस्,
अनि हाम्रो यो चाहिँ पोर्कको, यो के हो, चिकन हो, चिकन चाहिँ सकिसकेको छ।
चिकन हो।
अहिले हाम्रो प्याकिङ चाहिँ हुँदैछ पोर्क र बफ।
अँ ओके।
अनि कतिजना साथीहरूले सोध्नुहुन्छ क्या साथीहरू, के अरे चिकन र बफ अनि पोर्क छुइछाइ हुँदैन भन्नुहुन्छ। हाम्रो एक लटमा चाहिँ 250 किलो 200 किलो बनिन्छ।
अह
अनि जतिसुकै क्वान्टिटी बने पनि बनाउने मान्छे भनेको मरमसला भनेको अनुप मात्रै एक्लै हुनुहुन्छ।
अँ
त्यही भएर एक्लो शरीरले चाहिँ बनाउन सक्दैन साथीहरू। हाम्रो 2 दिन 1 दिन ग्याप गरेर
त्यो लाइट भएको
अँ
हुन्छ है।
छैन बाहिर आउन दिँदैछ।
हजुरहरू एकदम निर्धुक्क, यो किनभने खानेकुरामा हाम्रो लापरवाही चाहिँ हुँदैन साथीहरू।
हो,
हाम्रो सबै कुराहरू चाहिँ मैले बनाएको ओरेको भ्लगहरू चाहिँ म साथीहरू हाम्रो नयाँ फ्याक्ट्री जुन बनिँदैछ नि त्यसमा चाहिँ म ल्याउने छु।
अह हस्,
अहिले चाहिँ हाम्रो अब अहिले नानी सानो गरेर नानी सानो भएर चाहिँ अहिले हामीले भनेको बेलामा भ्लग ल्याउनु पाएको छैन, कामको एकदमै टेन्सन छ साथीहरू।
हो नि।
यस्तै भ्लगहरू आइरहेको छ अहिले, यसमै इन्जोय गर्नु होला है
हस् हस् हस्।
अनि म चाहिँ के भन्छु भने म्याक्सिमम् हाम्रो प्रब्लम चाहिँ केमा आइरहेछ भने अहिले चाहिँ हाम्रो जुन हाम्रो कस्टमरहरूबाट चाहिँ कुरियर चार्ज है, कुरियर चार्ज।
साथीहरू।
सुन्दै हुनुहुन्छ?
जस्तै हजुरहरूले अनलाइन अर्डर गर्नुहुन्छ नि हामीलाई वाट्सएपमा, हामी वाट्सएपमा हजुरहरूलाई अचारको मेन्यु पठाइदिन्छौँ।
अँ
अनि हजुरहरूले अचारको मेन्यु पठाएपछि पेमेन्ट गर्नुहुन्छ। अनि त्यो अचार चाहिँ हामी नेपाल can move कुरियरमा दिन्छौँ।
ओ
जुन चाहिँ हजुरहरूको एरिया छ, डिस्टेन्स छ, लोकेसन कहाँ छ, जस्तै दाङ भयो, चितवन भयो, काठमाडौँ भयो, पोखरा, अल ओभर नेपाल भयो भने इटरीदेखि त्यहाँसम्म जाँदा कति चाहिँ चार्ज लाग्छ होम डेलिभरीको, यो चाहिँ हजुरहरूले
अल ओभर नेपालै भनौँ न।
आफै पे गर्नुपर्छ।
पे गर्नुपर्ने हुन्छ नेपाल can courier बोयलाई।
okay,
घरमा छ भने कुरियर चार्ज चाहिँ हजुरलाई लाग्छ है, हजुरहरूले हामीलाई लिनु पर्दैन, कुरियर बोयलाई दिनुपर्छ।
कुरियर चार्ज चाहिँ हामीले लिँदैनौँ,
त्यो चाहिँ कस्तो भने हामीले तोकेको रेट होइन, त्यो चाहिँ नेपाल can कुरियरको
हजुरको आफ्नो लोकेसन अनुसार नै लिन्छ।
आफूलाई आफैले तोकेको रेट होला।
कुरियर अफिसको रेट हो। अनि अर्को प्रब्लम चाहिँ के भने काठमाडौँको जस्तै एक दिन टाइम लाग्छ, जस्तै आज अहिले अर्डर गर्नुभयो भने भोलि आइपुग्ने हो, तर अहिले के भएको छ भने एक दिन भनेको ठाउँमा 2 दिन लागिरहेछ।
ओ
जस्तै यहाँ पूर्व यहाँ इटरीदेखिको काकरभित्ता यहीँ नजिकको ठाउँ हो, आजको भोलि पुग्नु पर्ने त्यसको पर्सि पुगिदिन्छ, किनकि काठमाडौँबाट गाडी आउन टाइम लाग्छ।
वेदरले होस्टेहरू
नेपाल क्यानको आफ्नै गाडी छ, जस्तै हामी अरू लोकल गाडीमा हाल्दैनौँ, कुरियर अफिसमा दिएपछि उनीहरूले आफ्नै गाडीमा हाल्ने हो नि त।
ओके।
अनि त्यस्तै गाडीहरू चाहिँ कुरियरले गर्दा हुस्सेले गर्दाखेरि अहिले ढिलो भएको छ, पानी परे जस्तै भएको छ क्या अहिले, त्यही भएर हल्का ढिलो हुन्छ, तर सामान चाहिँ हजुरको सही सलामत आउँछ, त्यसको लागि
तर सामान चाहिँ पुगिन्छ, ढुक्क
जस्तो अब काठमाडौँतिर
चाहिँ होइन।
बस्नुपर्ने हुन्छ।
जुनै ठाउँबाट पनि अब हाम्रो पोखरा 2 दिनमा पुग्छ भने चाहिँ अगाडि नै 3 दिन अगाडि नै अर्डर गर्नु होला, किनभने छिटो पुग्ने हामीलाई पनि सुविधा हुन्छ।
र
मेन कुरा चाहिँ हजुरहरूले त पे गरिहाल्नुहुन्छ होइन, त्यो त तपाईँहरूलाई टेन्सन छँदैछ।
अब
मेन कुरा अब हामीलाई चाहिँ के छ।
अचार खाने डाँडेहरू पनि हेर्छन् होला है भिडियो त, बिग फ्यान हौ भन्थे त कि त्यत्तिकै भनेका हुन् हौ। देख्नु भयो नि कसरी प्याकिङ हुँदो रहेछ, कसरी अर्डर टिपाइँदो रहेछ, कसरी चाहिँ पठाइँदो रहेछ, कति दिन लाग्दो रहेछ, कुरियर चार्ज छुट्टै कति पर्दो रहेछ भन्ने कुरा सिक्नु जो कन्ट्रोभर्सीमा ल्याउन खुबै कोसिस गरिएको थियो नि, एकदमै धेरै खुट्टा तान्छु भनेर अगाडि पढ्नु भएको थियो नि। हो, तपाईँले गर्दाखेरि अझै व्यापार फस्टाएको छ मायाको। साथ सपोर्ट गर्ने धेरै नेपाली हुनुहुन्छ होइन, सो टेन्सनमा त हुनुहुन्न नि भन्ने अरे के। एनिवे गाइज, कस्तो लाग्यो मायाको भिडियो? र उहाँसम्म पनि पुग्नु पर्यो। दुश्मन हेरेको हेरे, हामी अगाडि बढेको बढे।
हाम्रो घरको पछाडि चाहिँ घर बन्दैछ, यहाँ कट्याङ कुटुङ हुँदैछ, अलिअलि आवाज आउँछ, डिस्टर्ब नमान्नेका। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। कस्तो लाग्यो? एन्ड धेरै धेरै खुसी लागेको छ, बुढाको अचार एकदमै फर्स्ट आएको छ साथीहरू। देश परदेश सबैजनाले धेरैजनाले खाएका छन्, रिभ्यू दिइरहेका छन्। पछिल्लो समयमा त यति रिभ्यू आइरहेको छ कुरै छैन। कतिले हेर्नुभयो, कतिले हेर्न छुटाउनु भयो। बुढाको होइन माया गुरुङको युट्युब च्यानलमा गएर हेर्नु होला। म धेरै चिच्याएर बोल्न मिल्दैन, यता काम गर्दैछन् मान्छेहरू। सो त्यस कारणले गर्दाखेरि अहिलेको लागि राखेँ। Bye bye.